सो हेलो एन्ड नमस्ते सबैलाई, मेरो नाम नन्दकिशोर ठाकुर। हामी पाई एकाडेमीको आइओई इन्ट्रान्स सिरिजमा छौँ, जुन सिरिजमा mathematics by calculator tips and tricks चलिरहेको छ। त्यो सिरिजमा हाम्रो भाइ बहिनीहरूको लागि आइओई इन्ट्रान्समा जति पनि म्याथको क्वेसन्सहरू सोध्छ, मोस्ट अफ the math हामी यहाँ क्यालकुलेटरबाट गरेर सक्नेवाला छौँ। र जेनरली भाइ बहिनीहरूलाई प्लस टूमा एकदम क्यालकुलसले तनाव टाउको देखाएको हुन्छ, फेरि क्यालकुलस यहाँनिर एकदम मेजर पोर्सनमा कभर भएको हुन्छ यसमा मार्क्समा हेऱ्यो भने आइओई इन्ट्रान्सको। र त्यो क्यालकुलस अब त्यो टाउको दुखाइले कसरी के गर्ने भन्दाखेरि सजिलो पार्ने, त्यो हामी क्यालकुलेटरबाट सिक्नेवाला छौँ मैले है त। सो लिमिटमा छौँ, फर्स्ट टपिक हाम्रो क्यालकुलसको लिमिटमा छौँ। अब यहाँनिर साइडमा क्यालकुलेटर हेरिरहेको छौँ। अफकोर्स आज हामी क्यालकुलेटर अलावा केही दिमाग चलाउनेवाला छैनौँ। तिमीहरूलाई बेसिक कुरा थाहा हुनुपर्छ लिमिटको, त्यति बेसिक कुरा थाहा भएपछि सकिहाल्छौँ है। थाहा छैन भने पनि म यहाँ सिकाइदिइहाल्छु है। ल, सो अब लिमिटको फर्स्ट क्वेसनमा जाउँ है त। फर्स्ट क्वेसनमा जाउँ त। यहाँनिर हाम्रा प्यारा भाइ बहिनीले हेर, फर्स्ट क्वेसन के भनेको छ, if f of x is equals to root under x then find limit x tends to, यो टेन्स टु हो, x tends to 0 भएको बेला फङ्सनको लिमिटिङ भ्यालु चाहियो। त्यसो भए अब यहाँनिर हेऱ्यौ भने हाम्रा प्यारा भाइ बहिनीहरूले के गर्छ भन त, एउटा हेऱ्यौ भने एफएक्स दिइरहेको छ, यहाँनिर के निकाल्नु पर्ने रहेछ, लिमिट निकाल्नु पर्ने रहेछ। अब यो लिमिट निकाल्नु पर्ने छ कहाँनिर, यक्स टेन्स टु 0मा। अब एकछिन सुन, यहाँनिर यो लिमिट निकाल्नु पर्ने छ यक्स टेन्स टु 0मा हो। अब अलिकति एक दुईवटा कुरा गरिहाल्छौँ, त्यस पछाडि यो क्वेसनमा आइहाल्छौँ है। एक दुईवटा कुरा के छ भन्दाखेरि तिमीहरूले यहाँनिर चाहिँ एउटा कुरा के पाउँछौ भन्दाखेरि हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यौ भने हामीले यसमा हेर्ने भनेको के पाउँछौँ भन्दाखेरि सबभन्दा पहिला यक्स टेन्स टु सर्टेन कुरा भनिरहेको हुन्छ है। जस्तो कि यक्स टेन्स टु तिम्रो 0 भन्यो भने है, यक्स टेन्स टु 0 भन्यो भने यसमा हामीले दुईटा कुरा युज गरेर हुन्छौँ है। लेफ्ट ह्यान्ड लिमिट एलएचएल लेखे, अर्को के युज गरेर हुन्छ भन्दाखेरि राइट ह्यान्ड लिमिट युज गरेर हुन्छौँ। राइट ह्यान्ड लिमिट मैले आरएचएल लेखेँ। लेफ्ट ह्यान्ड लिमिटमा 0भन्दा अलिकति लेफ्टतिर जान्छौँ, अलिकति लेफ्टतिर यहाँनिर हेऱ्यो भने रियल लाइनमा माइनस इन्फिनिटी छ र प्लस इन्फिनिटी छ, यहाँनिर 0 भयो भने 0को अलिकति लेफ्ट हेऱ्यो भने र अर्को यहाँनिर मैले राइट पनि लेखेँ, अलिकति लेफ्ट हेर्नु भनेको 0को अलिकति लेफ्ट के होला, माइनसमा होला। भने पछाडि के होला भन त, माइनस 0.001तिर है, लेफ्टतिरबाट नजिक जान खोज्छौँ र कमसेकम पोइन्ट पछि दुईटा जेरो राखिदिनु सजिलो हुन्छ है। त्यसै गरी राइटमा हेऱ्यो भने के हुनु पर्यो, 0भन्दा अलिकति राइटतिर जानु पर्यो, 0भन्दा अलिकति राइट पोजिटिभ कुरा आउँछ र 0.001 है, पोइन्ट पछाडि जेरो जेरो दुईटा जेरो कमसेकम थपिरहेको हुन्छ लिमिटिङको बेला है। हामीले क्यालकुलेटरमा युज गर्ने भनेको यसरी हो। त्यसै गरी दोस्रो पनि मैले एउटा इक्जाम्पल लिइदिएँ यहाँ भाइ बहिनीहरूको लागि। यदि यक्स टेन्स टु 5 छ भने के गर्छौ तिमीले, लेफ्टमा लिनु पर्यो भने है, लेफ्टमा र राइटमा लिनु पर्यो भने हेर त, लेफ्टमा र राइटमा लिनु पर्यो भने लेफ्टमा के लिन्छौ, 5भन्दा अलिकति लेफ्टतिर, भन्नुको मिनिङ 4 पोइन्ट यो 0.001 चाहिँ यसो गरौँ, बरु घटाइदिएर राखौँ त 5बाट के गरिदिन्छौँ भन त, 5बाट घटाइदिन्छौँ। भन्नुको मिनिङ 5 माइनस 0.001तिर राख्छौँ। राइटतिर जानको लागि 5 प्लस 0.001तिर जाने हो है। जे भ्यालु भनेको छ नि, जे भ्यालु यहाँनिर दिएको हुन्छ तिमीलाई, क्यालकुलेटर युज गर्ने बेला के गर्नु, लेफ्टतिर जाने बेला 0.001 घटाइदिनु, राइटतिर जाने बेला 0.001 जोडिदिनु है। यति गर्यो भने तिमीले क्यालकुलेटर युज गर्न सजिलो हुन्छ, क्यालकुलेटर युज गर्न सजिलो हुन्छ भाइ बहिनीहरूलाई। यो घटायो भने के हुन्छ होला, 4.9999तिर जान्छ होला। यो जोड्यो भने के हुन्छ होला, 5.001 हुन गयो है। त्यसै गरी अर्को थर्ड कुरा यहाँनिर हेऱ्यौ भने हाम्रा प्यारा भाइ बहिनीहरूले, थर्ड कुरा यहाँनिर हेऱ्यौ भने केही यसमा कन्सट्यान्टहरू आइदिन्छ, जस्तो कि एबिसी टाइपको कन्सट्यान्टहरू कहिलेकाहीँ देखिन्छ है। यो कुरा बुझे नि नबुझे नि एकछिन अब यसो सम्झिराख, हामी युज गर्ने बेला म भनिहाल्छु तिमीलाई। एबिसी जस्तो कुराहरू देख्यो भने यसमा सपोज गरिदिने, आफ्नै मनले सपोज गर्ने है। यो एबिसीको बारेमा क्वेसनले केही भने आउँदैन, भनेपछि आफ्नै मनले सपोज गर्ने।
फोर्थ कुरा चाहिँ एकदमै ख्याल गर्ने र मैले जहिले पनि तिमीहरूलाई रेकमेन्ड गर्ने भनेको आइओईको इन्ट्रान्समा जानुभन्दा अगाडि क्यालकुलेटरलाई रेडियनमा लिएर जानु। रेडियनमा छ भने रेयरली एक दुईवटा क्वेसन काहीँ न काहीँ यताउता सायद ट्रिग्नोमेट्रीतिर कतै केही भयो भने मिस्टेक होला, नत्र भने मोस्ट अफ the question तिम्रो त्यहाँनिर चाहिँ रेडियनमा काम लाग्छ है, रेडियनमा काम लाग्छ। अलिअलि फिजिक्सतिर डिग्री चाहिन्छ होला, तर मोस्ट अफ the question तिमीलाई रेडियनमै काम लाग्छ, त्यही भएर रेडियनमा लिएर जानु। र रेडियन हाम्रो यहाँनिर लिमिटमा हेऱ्यो भने रेडियन त तिम्रो ट्रिग्नोमेट्रीवाला जुन युज गर्छौँ नि, हाम्रो कुन पार्टमा छ यहाँनिर हेऱ्यौ भने सेकेन्ड पार्टमा तिमीले ठ्याक्कै पाउँछौ ट्रिग्नोमेट्री टाइपको। ट्रिग्नोमेट्री टाइपमा त रेडियन चाहिन्छ चाहिन्छ है, रेडियन ट्रिग्नोमेट्री पार्टमा चाहिन्छ चाहिन्छ, ठिक छ। यति गऱ्यौँ हामीले, के के गऱ्यौँ भन त, यक्स टेन्स टु 0 छ भने लेफ्टको लागि लेफ्टतिर -0.001, राइटको लागि +0.001, 5 छ भने 5को लागि लेफ्टतिर के हुन्छ 5 -0.001, राइटतिर के हुन्छ 5 + 0.001। अब यो प्लस र माइनस गरेर बस्नुपर्छ, बस्नु हुँदैन है, बस्नु हुँदैन। के गर्ने, योभन्दा घट्यो भने के होला 4.99999तिर होला, यो भने के होला 5.001तिर है। यतातिर के गर्ने, एबिसी के देख्यो भने के गर्ने, सपोज गर्ने आफैले, किन भन्दाखेरि क्वेसनले त्यसको बारेमा केही पनि भने हुँदैन है। त्यस पछाडि चाहिँ भ्यालिड भ्यालु तर सपोज गर्ने है, अप्सनमा हुने गरी चाहे क्वेसनमा हुने गरी भ्यालिड भ्यालु सपोज गर्ने। अनि त्यस पछाडि चाहिँ क्यालकुलेटर रेडियनमा हुनैपर्छ ट्रिग्नोमेट्री युज गर्ने बेला है त। ल सो हो, अब यहाँनिर क्वेसनमा आऊ त। क्वेसनमा आउँदाखेरि अब हाम्रा प्यारा भाइ बहिनीहरूले हेर त, फङ्सन भनेर तिमीलाई के दिएको छ, फङ्सन भनेर दिएको छ रुट अन्डर यक्स। फङ्सन भनेर के दिएको छ, रुट अन्डर यक्स। निकाल्नु पर्ने तिमीलाई के हो, लिमिट। निकाल्नु पर्ने के हो भन त, लिमिट अफ एफएक्स। अब यसलाई खासमा अलिकति लेख्न खोज्यो भने लिमिट यक्स टेन्स टु के हो, यो 0 हो। यक्स टेन्स टु के हो, 0। यो फङ्सनको साटो खासमा क्वेसनले के भनेको छ, रुट अन्डर यक्स भनेको छ है। फङ्सनको साटो के भनेको छ, रुट अन्डर यक्स भनेको छ, ठिक छ। अब त्यसो भए प्यारा भाइ बहिनीले हेर, जब तिमीले के गर्छौ भन त, जब तिमीले यहाँनिर के गर्छौ भन त हाम्रा प्यारा भाइ बहिनीहरूले डज not exist देख्यौ भने है, डज not exist देख्ने बित्तिकै यसलाई भागबन्डा लगाइदिने केमा, एलएचएल र आरएचएल निकाल्ने नै है, जतिखेर पनि निकाल्नु नै है। यदि अप्सनमा तिम्रो डज not exist देखिरहेछ भने एलएचएल र आरएचएल जतिखेर नि निकाल्नै पर्छ है, ननिकालिकन हुँदैन है। अब हेर त एलएचएल को लागि के होला भन त लिमिट, यो क्वेसन हाम्रो यो 0 टेन्स टु थियो, 0 माइनस भइसक्यो, रुट अन्डर एक्स छ है। आरएचएल को लागि के गर्ने, limit x tends to 0 plus छ, अनि रुट अन्डर के लेख्नु पर्यो भन त, एक्स लेख्नु पर्यो है। जतिखेर डज not exist यो हाम्रो लागि के हो भन त, सबभन्दा तनाव दिने अप्सन हो है, तनाव दिने अप्सन डज not exist हो, त्यही भएर लेफ्ट र राइटमा छुट्याइदिनु। यति गरिसके पछाडि हाम्रा प्यारा भाइ बहिनीले हेर यसको रुट अन्डरभित्र के हुन्छ होला भन त, त्यसो भए -0.001 हुन्छ, माइनस जेरो पोइन्ट के हुन्छ, 001 हुन्छ। यतातिर अब 0 प्लस राख्नु भनेको के हो, 0को प्लसतिर भने पछाडि 0.001 भर्खरै मैले भनेको थिएँ है, 0भन्दा अलिकति ठुलो यतातिर राइटतिर, 0भन्दा अलिकति सानो है। अब हाम्रा प्यारा भाइ बहिनीहरूले के गर्छौ भन त, यसलाई आफूले इभ्यालुएसन भन्दा नि के गर्छौ तिमीले, क्यालकुलेटरलाई युज गर्छौ, क्यालकुलेटरमा युज गर्छौ। त्यसो भए अब यतातिर हेर क्यालकुलेटरमा है त। अब क्यालकुलेटरमा सबभन्दा पहिला मैले के भनेको थिएँ, रेडियनमा लगिदिनु राम्रो। रेडियनमा कसरी लाग्छौ, सिफ्ट है, कसरी लान्छौ भन त, सिफ्ट अनि मोड थिच्यौ भने, सिफ्ट र मोड थिच्यौ भने अप्सनै अप्सन आउँछ। डिग्री 3 नम्बरमा छ, 4 नम्बरमा रेडियन छ है। डिग्री 3 नम्बरमा छ, 4 नम्बरमा रेडियन छ। हामीले कति थिचिदिन्छौँ, 4। हामीले कति थिच्छौँ, 4। 4 थिच्ने बित्तिकै रेडियनमा गयो। रेडियनमा कसरी गयो फेरि पनि हेर, सिफ्ट अनि मोड थिच्यौँ, अप्सनै अप्सन आयो। 3 नम्बरमा डिग्री छ, 4 नम्बरमा रेडियन छ। हामीलाई चाहिँ के चाहियो, रेडियन, त्यही भएर 4 थिचे रेडियनमा आयो। यहाँनिर तिम्रो डीको साटो यहाँ माथि हेऱ्यो भने अलिकति सानो छ होइन, त्यहाँनिर डीको साटो आर देखिन थाल्छ। डीको साटो के देखिन थाल्छ, आर देखिन थाल्छ है। अब त्यसो भए अब यसलाई निकालौँ त, लेफ्ट ह्यान्ड लिमिटको लागि के निकाल्नु पर्ने छ, रुट अन्डर। के निकाल्नु पर्ने छ हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने के छ, रुट अन्डर -0.
माइनस 0.001 हाल्यौँ भने हेर त भ्यालु के आयो? म्याथ एरर दियो है। के दियो भन त हाम्रा प्यारा भाइ बहिनीहरूले? यहाँनिर म्याथ एरर दियो। यसो याद गरिराख, याद गरिराख। यहाँनिर के दियो? लेफ्टको लागि म्याथ एरर दियो। राइटको लागि एकचोटि हेरौँ है, राइटको लागि एकचोटि हेरौँ त। त्यसो भए एसी मैले थिचेँ, राइटको लागि रुट अन्डर छ, राइटको लागि के छ? 0.001 छ। राइटको लागि के आयो भन त? 0.0316 आउँदो रहेछ है। राइटको लागि के आउँदो रहेछ? 0.0361 आउँदो रहेछ, सरी 316 आउँदो रहेछ। त्यही मैले लेखेँ है, त्यही मैले लेखेँ। यतातिर के आयो भन त? Math error. यतातिर के आयो? Math error. यतातिर के आयो प्यारा भाइ बहिनीले हेऱ्यो भने 0.0316को हाराहारी आएको थियो। अब त्यसो भए यहाँनिर हेर है, एकातिर म्याथ एरर आउँछ, अर्कोतिर चाहिँ के आउँछ? केही भ्यालु आउँछ भने त्यतिखेरको एन्सर डज not exist हो। सक्यो कुरा है। अब यसमा फेरि पनि मैले रिभिजन गर्नु पर्दाखेरि पहिला यो क्वेसन हेऱ्यौँ, पहिला यो क्वेसन हेऱ्यौँ। यो क्वेसनमा के गर्ने भन त? यो क्वेसनमा लिमिट थियो, मैले लिमिट राखेँ, फङ्सनको साटो फङ्सन राखेँ, लिमिट थियो लिमिट राखेँ, फङ्सनको साटो फङ्सन राखेँ। मैले एलएचएल र आरएचएल गर्नै पर्ने कम्पल्सन कसले दियो? यो अप्सनले दिएको हो। डज not exist भन्ने यदि अप्सन भयो भने एलएचएल र आरएचएल यसको लागि गर्नै पर्छ, एउटा कन्डिसन अलावा है। इन्फिनिटी छ भने गर्नु पर्दैन है, इन्फिनिटी छ भने गर्नु पर्दैन, तर इन्फिनिटी अलावाको कुरा छ भने त्यहाँ एलएचएल र आरएचएल तिमीलाई गर्नै पर्छ है। एलएचएल र आरएचएल गर्नै पर्छ इन्फिनिटी अलावा है, इन्फिनिटी अलावा। अब लेफ्ट र राइटको लागि हेऱ्यौ भने हाम्रो प्यारा भाइ बहिनीले के गर्नु पर्यो भन त? लेफ्टमा जेरोको लेफ्ट भयो, राइटमा जेरोको राइट भयो। अब यो दुईटा मध्ये एउटा म्याथ एरर आउनु भनेको के हुनु हो? एलएचएलको भ्यालु म्याथ एरर आउनु भनेको एक्जिस्ट नहुनु, रुटको भित्र माइनस एक्जिस्ट भएन, रियल लाइनमा रियल नम्बर एक्जिस्ट भएन। भनेपछि एउटा म्याथ एरर र एउटा सर्टेन भ्यालु दिन्छ भने यो खासमा एलएचएल र आरएचएलमा हेऱ्यो भने एउटा जुनसुकै है, एउटा म्याथ एरर र एउटा भ्यालु दियो भने डज not exist हो। सक्यो कुरा, यति थियो यसमा, अरू कुरा केही पनि सोच्नु पर्दैन तिमीले है। ल अब त्यस पछाडि चाहिँ यहाँनिर अब हेर त, त्यस पछाडि अब हामी यहाँनिर जान्छौँ हाम्रो प्यारा भाइ बहिनीहरूले हेर त, यसमा जान्छौँ है। यसमा जाँदाखेरि के के भयो भन त? फेरि पनि डज not exist देख्यौ, डज not exist देख्यौ र टेन्स टु यहाँनिर के छ? जेरो छ। इन्फिनिटी भएको भए लेफ्ट र राइटमा डिभाइड गर्दैनथ्यौँ, इन्फिनिटी भएको भए लेफ्ट र राइटमा डिभाइड गर्दैनथ्यौँ, तर जेरो छ, इन्फिनिटी अलावाको कुरा हो भने यसलाई लेफ्ट र राइटमा के गर्नुपर्छ हाम्रा प्यारा भाइ बहिनीहरूले? डिभाइड चाहिँ गर्नुपर्छ है। लेफ्ट र राइटमा के गर्नुपर्छ प्यारा भाइ बहिनीहरूले? डिभाइड गर्नुपर्छ। अब यहाँनिर हेर त, लेफ्ट र राइटमा डिभाइड गर्दाखेरि सबभन्दा पहिला यसलाई अलिकति एक स्टेप अझै लेखेँ, लिमिट यक्स टेन्स टु जेरो। खासमा यो रुटबाट यक्स स्क्वायर निस्कियो भने पोजिटिभ निस्किनुपर्छ, त्यसको लागि modulus x divide by x use गर्छौँ है। मोडुलस एक्स डिभाइड बाई के युज गर्छौँ? यक्स युज गर्छौँ। अब त्यसो भए यहाँ हेर है, एलएचएल र के हुन गयो भन त? आरएचएल। एलएचएल र आरएचएल लिन्छौँ, के हुन गयो? Left hand limit x tends to zero minus छ, modulus x divide by x हुन्छ। त्यसै गरी आरएचएल के हुन जान्छ भन त? Limit x tends to zero plus छ र modulus x divide by x भन्ने कुरा रहेछ, ठिक छ, यो भन्ने कुरा रहेछ। फेरि पनि लेफ्टतिर के राख्छौँ? माइनस 0.001 है, राइटतिर एक्सको साटो के राख्छौँ भन त? 0.001 प्लसमा है। अब एकछिन सुन है, अब मैले एक एक गरी टाइप गर्नुको साटो, एक एक गरी टाइप गर्नुको साटो मैले एउटा फन्डा लाउँछु यहाँनिर। के फन्डा लाउँछु भन्दाखेरि खासमा लेफ्टमा पनि यही फङ्सन छ, राइटमा पनि यही फङ्सन छ है, लेफ्टमा पनि यही फङ्सन छ र राइटमा पनि त्यही नै फङ्सन छ। त्यही भएर मैले छुट्टा छुट्टै यसलाई नम्बर टाइप गर्नुको साटो डाइरेक्टली यो फङ्सन नै टाइप गर्छु अब है। अघि हामी भ्यालु टाइप गरेका थियौँ, अहिले डाइरेक्टली हामी यो फङ्सन नै टाइप गर्छौँ र एकचोटि लेफ्ट सप्लाई गर्छौँ, अर्कोचोटि चाहिँ राइट सप्लाई गर्छौँ है। यही गरौँ त्यसो भए। अब क्यालकुलेटरमा आऊ त्यसो भए यहाँनिर हाम्रा प्यारा भाइ बहिनीहरू। अब यहाँनिर हेर त, मैले रेडियनमा लगिसकेको छु, रेडियनको काम मेरो सकिसकेको छ। अब कुरा के चाहियो? यो फङ्सन टाइप गरौँ न। यो फङ्सन केमा रहेछ? डिभाइडमा। के हालेँ मैले? डिभिजन। के हालेँ भन त? डिभिजन। डिभिजन कहाँ रहेछ? सिफ्टको तल काल्क, काल्कको तल डिभिजन हो है। सिफ्टको तल काल्क, काल्कको तल डिभिजन हो, डिभिजन हाले। डिभिजनको माथि के रहेछ भन त? Modulus x. अब मोडुलस, त्यसो भए मोडुलस साइन चाहियो। मोडुलस साइन कहाँबाट आउँछ भन्दाखेरि यहाँ हेर त, सिफ्ट र यो एचवाइपी छ नि, माथि एबिएस लेखेको छ भनेपछि सिफ्ट र यो एचवाइपी थिच्यो भने मोडुलस साइन आइदिन्छ है। मोडुलस कसरी आउँदो रहेछ भन त? सिफ्ट र तिम्रो यहाँनिर हेर त रिप्ले बटनको स्क्वायर, यसको तल एचवाइपी छ नि, भने पछाडि सिफ्ट र एचवाइपी थिच्यो भने यो मोडुलस आइदिन्छ है। मोडुलसको भित्र के टाइप गर्नु छ यक्स, यक्स भनेको अल्फाबेट हो, त्यही भएर अल्फाबाट जाने, अल्फा अनि के थिच्ने यक्स है, अल्फा अल्फा अनि के थिच्ने यो ब्राकेटवाला कुराको हेर त माथि यक्स लेखिरहेछ, यक्स आयो है। तलतिर अब के जाने भन त, तलतिर नि यक्स छ, यक्स भनेको अल्फाबेट हो भनेपछि अल्फा थिच्ने र यो ब्राकेट हेर त यो डिल बटनको माथि यो ब्राकेट छ, यसले यक्स दिन्छ। मैले यसमा भको फङ्सन टाइप गरेर सकेँ, भएको फङ्सन टाइप गरेर सकेँ। यति टाइप गरिसके पछाडि भ्यालु सप्लाई गर्ने हो। अब फङ्सन टाइप गरिसके पछाडि भ्यालु सप्लाई गर्ने हो। भ्यालु सप्लाई गर्ने बेला के थिच्नुपर्छ, सिएएलसी थिच्यो भने भ्यालु सप्लाई गर्न सोध्छ यसले है। सिएएलसी थिच्यो भने भ्यालु सप्लाई गर्न सोध्छ। यो तलको भ्यालुसँग मतलब नगर, मैले कुनै जमाना दुनियाँ जमानामा मैले भ्यालु राखेँ होला यो क्यालकुलेटरमा, त्यसो भएर बसिरहेको छ है। यो तलको भ्यालुसँग मतलब नगर, माथि यक्स what आउनु पर्यो है, माथि यक्स what आउनु पर्यो। के गरेर फङ्सन टाइप गरेर सिएएलसी थिच्नु पर्यो, फङ्सन टाइप गरेर सिएएलसी थिच्नु पर्यो। सिएलसी कहाँ हुन्छ? सिफ्टको तल। सिएलसी कहाँ हुन्छ? सिफ्टको तल। यति थिचिसके पछाडि हाम्रा प्यारा भाइ बहिनीले के गर्नु पर्यो भन त, यक्स इक्वल्स टु what माग्यो यसले, यक्स इक्वल्स टु what माग्यो। अब लेफ्टको लागि सप्लाई गरौँ। लेफ्टको लागि सप्लाई गर्नको लागि x tends to zero minus छ, लेफ्टको लागि सप्लाई गर्नको लागि के छ, x tends to zero minus छ। जेरो माइनस भने के होला, माइनस 0.001 है, जेरोको लेफ्टतिर भने पछाडि के होला भन त, के सप्लाई गर्छौँ यहाँनिर हेर अब है, के सप्लाई गर्छौँ भन त, माइनस, माइनस त्यो यक्स वाटवाला गयो है, माइनस 0.001, कमसेकम दुईवटा जेरो हालिदिनु। तिमीलाई इच्छा छ भने सर मेरो इच्छा छ, मेरो इच्छा के छ भन्दाखेरि अन्तिम इच्छा माइनस 0.000000001 गर्न पाइन्छ है, गर्न पाइन्छ, तर गर्ने होइन, क्यालकुलेटर नि ह्याङ भइदिन्छ है, धेरै नगर्ने, कमसेकम दुईवटा जेरो चाहिँ चाहियो है। ल इक्वल्स टु थिच्देऊ त के आयो भन त, लेफ्टको लागि माइनस वान आयो है, लेफ्टको लागि के आयो, माइनस वान आयो। अब राइटको लागि हेरौँ त्यसो भए, राइटको लागि फेरि पनि अघिको यो फङ्सन छँदैछ, फङ्सन छँदैछ भने फेरि तिमीलाई सप्लाई गर्नु छ नि, केही न केही सप्लाई गर्नुपर्ने भनेको जतिखेर सप्लाई गर्नु छ सिएएलसी थिच्ने, जतिखेर सप्लाई गर्नु छ सिएएलसी थिच्ने। सिएएलसी थिचिसके पछाडि एक्स इक्वल्स टु what माग्यो कि मागेन? माग्यो। एक्स इक्वल्स टु what माग्यो, माग्यो भने पछाडि अब राइटतिरको लागि के 0.001, राइटतिरको लागि 0.001 इक्वल्स टु थियो। अहिले वान आयो है, यतातिर माइनस वान आएको थियो, यतातिर प्लस वान आयो। हेर त अब हाम्रा प्यारा भाइ बहिनीहरूले अब यहाँ हेर है, यतातिर के आयो माइनस वान, यतातिर के आयो प्लस वान। यो लेफ्ट र राइट बराबर भयो, लेफ्ट ह्यान्ड र राइट ह्यान्ड बराबर भयो, बराबर भएन, त्यही भएर लिमिट एक्जिस्ट हुँदैन, लिमिट एक्जिस्ट हुँदैन, अहिले पनि लिमिट एक्जिस्ट हुँदैन है हाम्रा प्यारा भाइ बहिनीले, लिमिट एक्जिस्ट हुँदैन भने पछाडि हामी डाइरेक्टली लाउन सक्ने भनेको यो दुईवटा कन्डिसन मजाले ढुक्कसँग लाउँछौँ है। एउटा चाहिँ हेर त, एउटा चाहिँ एकातिर म्याथ एरर दिन्छ, अर्कोतिर चाहिँ केही न केही रियल भ्यालु दिन्छ भने यतिखेर चाहिँ यो म्याथ एरर आउनु भनेको क्यालकुलेट नहुनु हो, यसमा भ्यालिड भ्यालु नआउनु हो, भ्यालिड भ्यालु नै आइदिएन, यतातिर भ्यालिड भ्यालु आयो है, त्यही भएर म्याथ एरर एकतिर र भ्यालिड भ्यालु एकतिर आयो भने डज not exist हो। अर्को कुरा हामीले के गर्यौँ भन त, लेफ्ट र राइट भ्यालिड भ्यालु आयो, भ्यालिड भ्यालु आयो तर बराबर भएन भने पनि डज not exist हो है। तर एउटा कन्डिसन मैले प्रिकसन तिमीहरूलाई यहाँनिर मुभी हेर्दाखेरि के आउँछ प्रिकसन, पुरै रक्सी खाइरहन्छ भने के भन त drinking is injurious to health, त्यस्तै खाले प्रिकसन छ है। हामी पुरै क्यालकुलेटर युज गरिरहेछौँ तर एउटा प्रिकसन छ है। प्रिकसन के छ भन्दाखेरि हाम्रा प्यारा भाइ बहिनीहरूको लागि है, हाम्रा प्यारा भाइ बहिनीहरूको लागि एउटा प्रिकसन के छ भन्दाखेरि हेर है, मैले यहाँनिर प्रिकसन तिमीहरूलाई लेखेर सकेँ। प्रिकसन के छ भन्दाखेरि यहाँ हेऱ्यौ भने फर्स्टमा हेर है, एलएचएल र आरएचएल को भ्यालु दुइटैको भ्यालु यहाँनिर हेऱ्यौ भने दुइटैको भ्यालु के आयो भन त बराबर आयो र फाइनाइट भ्यालु आयो भने त्यहाँनिर लिमिट एक्जिस्ट भयो, सकिहाल्यो कुरा है, लिमिट एक्जिस्ट हुन्छ। तर यहाँनिर अब हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने इन्फाइनाइटतिर अहिले नजाऊ है, इन्फाइनाइटवाला हेनतेनतिर इन्फाइनाइटवाला लिमिट हुन्छ सर तेरातिर नजाऊ, हायर म्याथमेटिक्स हेनतेन कन्डिसनतिर नजाऊ। अहिलेको लागि हामीलाई खासमा हाम्रो लागि बुझ्नुपर्ने भनेको डज not एक्जिस्टवाला कुरा हो। डज not एक्जिस्टवाला कुरा बुझ्नको लागि यहाँनिर हेऱ्यौ भने हाम्रा प्यारा भाइ बहिनीले के बुझ्नु भन त, लेफ्ट ह्यान्ड र राइट ह्यान्डको लिमिट चाहिँ के आउँदो रहेछ भन त not equals to आइदियो अरे। के आइदियो भन त not equals to आइदियो। के आइदियो not equals to. जस्तो कि माइनस वान र वान, Not equals to आउने बित्तिकै डज not exist सक्यो है। यसको answer clearly does not exist हुन्छ, यसमा if and but भन्ने कुरा छैन, डज not exist हुन्छ। अब यहाँनिर तेस्रो नम्बरमा हेर, एउटा कुनै मध्ये है लेफ्टको एउटा चाहिँ के आयो भन त, यहाँ म्याथ एरर आयो रे, म्याथ एरर आयो रे हो। राइटको लागि तिम्रो के आयो भन त, राइटको लागि केही न केही भ्यालिड आयो है, फाइनाइट भ्यालिड भ्यालुहरू आयो है, फाइनाइट भ्यालु भ्यालिडहरू आयो भने एउटा चाहिँ म्याथ एरर आयो, अर्को चाहिँ भ्यालिड भ्यालु आयो भने त्यतिखेर पनि डज not exist हो। तर प्रिकसन मैले भन्न खोजेको प्रिकसन यहाँनिर हेर त, मैले भन्न खोजेको प्रिकसन यतातिर मैले माथि लेखेँ, भन्न खोजेको प्रिकसन यदि तिम्रो हेर है नोट भनेर मैले लेखेँ, के हुन्छ भन्दाखेरि लेफ्ट र राइट दुइटै तिम्रो म्याथ एरर आइदियो अरे है, क्यालकुलेटरमा दुइटै के आइदियो भन त, म्याथ एरर, दुइटैतिर म्याथ एरर आइदियो भने त्यतिखेर डज not exist हुन्छ भन्ने टिक नलाइदिनु है, त्यतिखेर चाहिँ टिक नलाइदिनु, ठिक छ, त्यतिखेर चाहिँ टिक नलाइदिनु, यो प्रिकसन हो तिम्रो लागि है। लेफ्ट पनि म्याथ एरर आयो, राइट पनि म्याथ एरर आयो भने दुइटै म्याथ एरर दियो भने टिक नलाउनु। डज not exist हुन सक्छ होला, कहिलेकाहीँ डज not exist हुँदैन पनि, किन हुँदैन, कहिलेकाहीँ एकदम ठुलो एक्सप्रेसन आइदिन्छ कि जुन कि तिम्रो क्यालकुलेटरले ह्यान्डल गर्न सक्दैन है, तिम्रो क्यालकुलेटरले ह्यान्डल गर्न नसकेर ऊ आफ्नो गल्ती छुपाउनको लागि म्याथ एरर दिन्छ है, ऊ आफ्नो गल्ती अर्को हिसाबले छुपाउँदैन है, अर्को हिसाबले गल्ती नछुपाएर म्याथ एरर दिन्छ। तिम्रो त्यतिखेर लिमिट एक्जिस्ट हुनसक्छ है, केही भ्यालुहरू आउन सक्छ, त्यही भएर यतिखेर क्यालकुलेटरले काम गर्दैन। क्यालकुलेटरले लिमिटमा नकाम गर्ने भनेको ठाउँ यही एउटा हो, त्यो के हो भन त, लेफ्ट पनि तिम्रो के दियो म्याथ एरर, राइट पनि के दियो म्याथ एरर, दुइटै म्याथ एरर दियो भने त्यसमा यति डज not exist धेरैजना भाइ बहिनीले लगाइदिन्छौ, त्यो नलाउनु। त्यतिखेर तिम्रो के हुनसक्छ भन त, त्यतिखेर तिम्रो यहाँनिर हाम्रा प्यारा भाइ बहिनीहरूको एक्जिस्ट हुनसक्छ है, एक्जिस्ट हुनसक्छ, त्यो क्यालकुलेटरको क्यापेसिटी नपुग्न सक्छ, या त डज not exist पनि हुनसक्छ है, डज not exist पनि हुनसक्छ, तर हामीले सियोरिटी चाहिँ दिन सक्दैनौँ है, सियोरिटी चाहिँ दिन सक्दैनौँ है त। ल सो अब यो कुरा भयो एउटा प्रिकसनको कुरा। त्यस पछाडि अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा जाँदाखेरि यहाँनिर हेर, अब यस्तो यस्तो क्वेसन्सहरू आए, यस्तो यस्तो क्वेसन्सहरू आउने बित्तिकै अलिकति म स्पिड अप गर्छु। हेर त, लिमिट एक्स टेन्स टु के भयो 2, यहाँनिर अब हाम्रो फङ्सन एक्स माइनस 2 अनि त्यस पछाडि के छ एक्स माइनस 2 छ। तिमीले हाम्रा प्यारा भाइ बहिनीले डज not exist हेर्ने बित्तिकै के गर्छौ, याद गर्छौ केलाई, इन्फिनिटी। इन्फिनिटी छ छैन, इन्फिनिटी भएको भए लेफ्ट र राइट लिनु पर्दैन, किन भन्दाखेरि इन्फिनिटीको के लेफ्ट के राइट हैन, इन्फिनिटीको के लेफ्ट के राइट हुँदैन है। तर इन्फिनिटी अलावा छ भने एलएचएल हुन्छ है, एलएचएल लिमिट के हुन्छ भन त x tends to 2 minus, अब यहाँनिर modulus x minus 2 divide by x minus 2 हुन्छ। यहाँनिर के हुन्छ भन त आरएचएल, आरएचएल इक्वल्स टु के हुन्छ limit x tends to 2 minus हुन्छ अनि modulus x minus 2 divide by x minus 2 हुन्छ। क्यालकुलेटरमा अब आफै हाल्नु है, हाम्रा प्यारा भाइ बहिनीले अब आफै हाल्नु। यसले कति दिन्छ भ्यालु -1 दिन्छ, यसले भ्यालु हाल्यो भने के दिन्छ +1 दिन्छ, इक्वल्स टु भयो भएन, एलएचएल र आरएचएल फाइनाइट त आएको छ तर इक्वल्स टु भएन, इक्वल्स टु नहुनु भने के हो डज not exist हो, इक्वल्स टु नहुनु भने के हो डज not exist हो। ल त्यस पछाडि अब स्पिड अप गरिरहेको छौँ हामी क्वेसन्सहरू। यो क्वेसनलाई अब हाम्रो प्यारा भाइ बहिनीहरूले यति मजाले कुराहरू सिकिसकेका छ भने यसो पज गर हैन, सरको मुखमा हान्ने गरी पज गर हैन। ल जुन स्क्रिनमा देखिरहेको छ ए सरको मुखमा हान्ने हैन। ल अब त्यसरी पज गरेर के गर्नु पर्यो एन्सर निकालेर अनि त्यस पछाडि बल्ल यो मात्रै म्याच गर्नको लागि हेर है, यहाँ सोल्युसन हेर्नको लागि नहेर म्याच गर्नको लागि हेर, किन भन्दाखेरि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ र त्यो रियालिटी हो है। त्यो एउटा भन्दाखेरि कहानी चाहे मात्रै कोट होइन कि त्यो रियालिटी कुरा हो है। झन् तिमीहरू टेक्निकल फिल्डमा गइरहेछौ, टेक्निकल फिल्डमा लिटरली तिमीले गर्नै पर्छ के, एक्ज्याक्टली त्यसलाई ट्रायल गर्नुपर्छ, सोल्युसन गर्नुपर्छ, लेख्नुपर्छ, लेखिसकेपछि बल्ल थाहा हुन्छ मेरो कमजोरी कहाँ छ होइन। नत्र भने लिटरली यो जब क्यालकुलेटर सिरिज हेरिरहेछौ नि भाइ बहिनीहरू कन्फिडेन्स एकदम हाई गएको होला, म त नाम निकाल्न सक्छु सर, 60-70% तपाईँले क्यालकुलेटर सिकाइदिइराख्नु भएको छ, म नाम निकाल्न सक्छु। हो नाम निकाल्न सक्छौँ, तर त्यही क्यालकुलेटर तिमीले प्र्याक्टिस गर्दैनौ भने नि त्यहाँनिर गएर अड्किन्छ है। त्यही भएर हेर्नको लागि सजिलो हुनसक्छ होला तर प्र्याक्टिस चाहिन्छ है। ल अब यहाँनिर हेर त्यसो भए यसलाई के गरेँ मैले लिमिट एक्स टेन्स टु के दिएँ 2, अब त्यहाँनिर चाहिँ एक्स माइनस 2 यहाँ मोडलसमा छ, तलतिर के छ एक्स स्क्वायर माइनस 4 छ। फेरि डज not exist हेऱ्यो, डज not एक्जिस्टको बेला के देख्यौ इन्फिनिटी छैन रे, इन्फिनिटी छैन भने भागबन्डा लगाइदिने हो एलएचएलमा र केमा आरएचएलमा। अब आफैले गर्नु है भाइ बहिनीहरूले गर्नु, यसको भ्यालु के देखिन्छ गर्यो भने यहाँनिर के देखिन्छ? यसको एलएचएल को भ्यालु के देखिन्छ भन्दाखेरि यहाँनिर सल्भ गर्यो भने केही देखिने भ्यालु भनेको तिम्रो -1 बाई के देखिन्छ भन्दाखेरि 4 देखिन्छ। यतातिर गऱ्यो भने हाम्रा प्यारा भाइ बहिनीले +1/4 देखिन्छ। दुइटै भ्यालु आयो तर बराबर आयो आएन। बराबर नआउनु भने के हो? डज not exist हो। बराबर नआउनु भने के हो भन त प्यारा भाइ बहिनीहरूले? डज not exist हो। ल, let's go to next question. यो क्वेसन पनि मेरो विचारमा हाम्रा प्यारा भाइ बहिनीहरूले के गरेको होला भन्दाखेरि सल्भ यसो के गर्नु भन त, सल्भ यसो गरेर यहाँनिर चाहिँ कमेन्ट गर्नु है। लिमिट एक्स मैले टाइप मात्रै देखाइदिइरहेको छु है। X minus 2 divide by x square minus के छ? 4 छ। फेरि पनि के लिन्छौँ? लेफ्ट ह्यान्ड लिमिट लिन्छौँ है। लेफ्ट ह्यान्ड लिमिट लिन्छौँ, के होला? Limit x tends to 2 minus यहाँनिर x minus 2 divide by के होला? X square minus 4। Right hand limit, right hand limit भनेको के होला? लिमिट यक्स टेन्स टु के होला? 2 प्लस या x minus 2 divide by के होला? एक्स स्क्वायर माइनस 4 होला। अब मैले कति नै होइन देखाइदिइरहेको छु भन्दा पनि एउटा फेरि पनि मैले गरिदिइहालेँ है, फेरि पनि मैले गरिदिइहालेँ प्यारा भाइ बहिनीहरूको लागि। ल, यहाँनिर हेर त, left hand limit 2 minus, right hand limit 2 plus. हाम्रो एक्सप्रेसन यहाँ जे छ त्यही छ, जे यहाँ छ त्यही छ। अब यसलाई एकचोटि मैले क्यालकुलेटरमा ट्रायल गरेर देखाइदिइहालेँ है, क्यालकुलेटरमा ट्रायल गरेर देखाइदिइहालेँ। त्यसो भए यहाँ हेर त, सबभन्दा पहिला रेडियनमा हालिदिनु सजिलो हुन्छ है, नत्र भने बिर्सिन्छ, कहिलेकाहीँ बिर्सिन्छ, त्यही भएर रेडियनमा लाने क्यालकुलेटर है। ल, यहाँनिर के गर्यौँ? डिभाइड गर्यौँ। माथि के छ? X minus 2 x minus 2 दुइटै एउटै त हो नि है। भने पछाडि यक्स भनेको के हो? अल्फा ब्राकेट भनेको यक्स आउँछ, माइनस 2 है। त्यस पछाडि डिभाइडमा के गर्छौँ भन त? अल्फा ब्राकेट भनेको यक्स हो है। यसलाई स्क्वायर देऊ, यहाँ स्क्वायर छ, माइनस देऊ 4 छ है, माइनस देऊ के छ? 4 छ। मैले फङ्सन यहाँनिर टाइप गरिसकेँ। टाइप गरिसके पछाडि के गर्ने हो? क्यालकुलेसन चाहियो, भ्यालु सप्लाई गर्नु पर्यो है। भ्यालु सप्लाई गर्नको लागि के गर्ने? सिफ्टको तल सिएलसी छ है। अब यो भ्यालु सप्लाई गर्नको लागि के, पहिला लेफ्टतिर त्यस पछाडि राइटतिर जाउँला। लेफ्टतिर हेर्दाखेरि हेर त, यक्सको भ्यालु 2 माइनस भने के होला? 2 माइनस 0.001 त हो नि, त्यो हाले नि भयो। चाहे सिम्पल टर्ममा 1.9999 हाल्ने, धेरै 9 नहाल्ने, धेरै 9 हाल्यो भने क्यालकुलेटर ह्याङ हुन्छ। 1.999 हाले, तिनवटा मैले 9 हालेँ, बढीमा चारवटा हाल्नु, चारवटाभन्दा बढी नहाल्नु न त क्यालकुलेटर ह्याङ हुन्छ तिम्रो है। ल, त्यस पछाडि यहाँनिर हेर त, अब यस्तो आयो, यस्तो आउने रेसियोमा आउने बित्तिकै एसडीलाई थिचिदिने हो। एसडीले के दियो भन त? 0.25 दियो है। लेफ्टतिर हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने के दियो भन त? 0.25 दियो, ठिक छ। अब राइटतिर त्यसो भए हेरौँ, राइटतिर हेर्दाखेरि है, राइटतिर हेर्दाखेरि मैले यहाँनिर हेर त सिएलसी थिचेँ, त्यस पछाडि के गर्नु पर्यो भने त 2.001 हाल्नु पर्यो है। 2.001 हाल्दाखेरि यहाँनिर हेर त के दियो भन त, के दियो भन त? 0.25 नै दियो है। हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने के दियो भन त? 0.25 नै दियो। भने पछाडि अब हामीले के गर्छौँ भन त? यहाँनिर चाहिँ यसले दिएको 0.25 हो है, यसले दिएको पनि हाराहारी 0.25 नै थियो। 0.25 भनेको अब यहाँनिर अप्सनमा हेर, अब अप्सनमा हेर त हाम्रा प्यारा भाइ बहिनीहरूले अप्सनमा ला, अप्सनमा त अप्सनै देखिएन भने पछाडि खासमा यो 1/4 हो है, यो खासमा 1/4 हो, यो पनि अब त्यही त भयो, 1/4 नै हो। भनेपछि यहाँनिर खासमा यो 1/4 को साटो 4 लेखिएछ है, 1/4 को साटो एउटा अप्सन 4 लेखिएछ है। 1/4 को साटो हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यौँ भने 1/4 लेखिएछ है। ल, यहाँनिर लिमिट एक्जिस्ट पनि गर्छ, जहिले नि यहाँनिर यस्तो हेर्ने बित्तिकै डज not exist नलाउनु है, डज not exist नलाउनु, लिमिट एक्जिस्ट पनि हुन्छ है। ल, बराबर छ, दुइटै हेर त बराबर छ, फाइनाइट भ्यालु छ, लिमिट एक्जिस्ट सक्यो। ल, त्यस पछाडि यहाँनिर हेर है, अब यस्तो खाले एक्सप्रेसन आयो भने के गर्ने भन त? डज not exist देखिरहेछौ र यहाँनिर चाहिँ डज not एक्जिस्टको सँगसँगै के पनि देख्यौ? इन्फिनिटी छैन अरे। इन्फिनिटी छैन भने भागभन्डा लगाइदिइहाल्ने हो। केमा भन त? एलएचएलमा, अर्को केमा? आरएचएलमा भागभन्डा लाउने। एलएचएलले के भन्छ भन त हाम्रा प्यारा भाइ बहिनीले? Limit x tends to 4 minus, यहाँ के भन्छ? Limit x tends to 4 plus भन्छ। यहाँनिर 3 minus root under 5 plus x divide by 1 minus root under 5 minus x, यहाँनिर के हुन्छ 3 minus root under 5 plus 4, यहाँनिर 1 minus root under 5 minus x। अब यसमा के गर्नुपर्छ खासमा प्लस टूमा त हामीले गरेको के हो, प्लस टूमा त गरेको हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने गरेको के हो भने त रेसनलाइज गर्नु पर्थ्यो, तल माथि कति कति गर्नु पर्थ्यो गर्नु पर्थ्यो। अहिले केही गर्नु पर्दैन, सिम्पल यो जुन फङ्सन देखिरहेको छौ त्यो फङ्सनलाई टाइप गरौँ त। अब यतातिर हाम्रो यतातिर अब क्यालकुलेटरमा हामी के गर्छौँ, अब टाइप गर्छौँ है त। सो सबभन्दा पहिला मैले यसी थिचेँ, यसलाई डिभाइडमा छ डिभाइड थिचेँ। अब सिकिसक्यो होला है, 3 माइनस अनि रुट छ, रुट मैले ल्याएँ 5 प्लस अनि अल्फा एक्स, तल हाल्यो भने के हुन्छ भन त, अब स्पिडमा म गरिरहेको छु है, 1 माइनस रुट अन्डर के छ भन त 5 माइनस यक्स भनेको अल्फा यक्स। यति मैले फङ्सन टाइप गरेँ। अब के सप्लाई गर्नु पर्यो, लेफ्ट र राइट। लेफ्ट र राइट सप्लाई गर्दाखेरि लेफ्टको लागि के गर्ने, सिएलसी कति सप्लाई गर्नु पर्यो, 4 माइनस छ भने कति होला 3.999, धेरै 9 नथिच्ने, क्यालकुलेटर ह्याङ हुन्छ। कति आयो भने त माइनस 0.333 आएको है। लेफ्टको लागि कति आएको माइनस 0.333 आएको हो। यसो याद गरिराख्नु, सम्झिराख्नु है। अब फेरि पनि मैले राइट सप्लाई गरेँ, सिएलसी राइट सप्लाई गर्दाखेरि के गर्नु पर्यो, 4 भन्दा अलिकति ठुलो 0 0 1। अब यति सप्लाई गर्दाखेरि के आयो, अघिकै कुरा आयो क्या ठ्याक्कै माइनस 0.33। यसको भ्यालु पनि के आयो भन त प्यारा भाइ बहिनीहरूले, यसको भ्यालु माइनस 0.333तिर आयो, यसको भ्यालु पनि माइनस 0.333तिर आयो। भने पछाडि यहाँनिर हेर त, यहाँनिर चाहिँ माइनस 0.33 भनेको फेरि यहाँनिर यो मास्टरले, तिम्रो मास्टरले यहाँ फेरि पनि अप्सन बिगारिदिएको छ। हेर त यहाँ माइनस 1/3 भनेको 0.333 हो है, 0.333 भनेको के हो 1/3 हो, अनि त्यो पनि माइनसमा है, त्यो पनि माइनसमा। डज not exist हेर्ने बित्तिकै जहिले पनि डज not exist गर्नु हुँदैन है, दुइटै भ्यालु आयो सेम आयो, त्यही भएर के हुने हो, दुइटै भ्यालु सेम आएको हो, त्यही भएर लिमिट यहाँनिर त्यसको भ्यालु हुन्छ है, लिमिटको भ्यालु त्यो हुन्छ। ल त्यस पछाडि यस्तो खाले क्वेसन आयो भने अब के गर्नु पर्यो भने त सिम्पली अब यहाँनिर डज not exist छैन, खुसीको कुरा, डज not exist भएन भने त हाम्रो लागि यति खुसीको कुरा हुन्छ, यति खुसीको कुरा हुन्छ कि कुरै छोड्छ, खुसीको लिमिट नै हुँदैन, नाम निस्केको जतिको खुसी हुन्छ। किन भन्दाखेरि लेफ्ट र राइट निकाल्नु पर्दैन है, लेफ्ट र राइट त्यतिखेर निकाल्नु पर्दैन। जतिखेर डज not exist छैन त्यतिखेर चाहिँ लेफ्ट र राइट निकाल्नै पर्दैन है, लेफ्ट र राइट निकाल्नै पर्दैन। अब त्यसो भए तिमीले के गर्छौ भन त हाम्रा प्यारा भाइ बहिनीहरूले, त्यसो भए अब हाम्रा प्यारा भाइ बहिनीले के गर्छौ, यसमा हेर त सिम्पली यसलाई टाइप गरिदिन्छौँ, सिम्पली यसलाई टाइप गरिदिन्छौँ। अब टाइप गर्दाखेरि हेर त, जब यहाँनिर मैले एउटा कुरा पनि गरिहालेँ, यहाँनिर हेर त जब अप्सनमा डज not exist छैन रे, डज not exist हुँदैन भने हाम्रो लागि खुसीको कुरा हुन्छ। के हुन्छ खुसीको कुरा भन त, यदि यक्स टेन्स टु तिम्रो 5 छ भने यक्स टेन्स टु 5 को लागि तिमीले लेफ्टवाला भ्यालु लिए नि भयो, राइटवाला भ्यालु लिए नि भयो, लेफ्ट लिमिट निकाल्दैन, राइट लिमिट पनि निकाल्दैनौँ। सिम्पली यक्सको भ्यालु तिमीले लेफ्टको भ्यालु लिए नि भयो, राइटको भ्यालु लिए नि भयो, केही फरक पर्दैन है। यदि डज not exist छैन भने सिम्पली 5 टेन्स टु 5 छ भने 5.0001 लिइदिने, फरक पर्दैन है। यक्स टेन्स टु 2 छ भने के गर्ने भन त हाम्रो प्यारा भाइ बहिनीहरूले, यक्स टेन्स टु 2 छ भने के गर्ने, यक्सको भ्यालु 2.001 लिइदिने, तनावै छैन है, तनाव छँदै छैन है। अब यहाँनिर हेर त, यदि डज not exist भएन भन्नेको कुरा यो हो, ठिक छ, डज not exist भएन भने कुरा यो, तर अप्सनमा डज not exist छ भने लेफ्ट र राइट लिन नबिर्सनु है, लेफ्ट र राइट लिन नबिर्सिनु है। अब कुरा यहाँनिर हेर, अब कुरा चाहिँ के भयो भन त, त्यस पछाडि हाम्रा प्यारा भाइ बहिनीहरूले यहाँनिर यो कुरा छ, यहाँनिर यो कुरा छ। अब यसमा हेर त डज not exist छैन, लेफ्ट र राइट लिने कुरा भएन। र मैले के पनि भनेको थिएँ अघि, इन्फिनिटीसम्म भयो भने त्यसमा इन्फिनिटीको के लेफ्ट के राइट, डज not exist भए तापनि इन्फिनिटीको के लेफ्ट के राइट त्यसमा लिँदैनौँ है। डज not exist भएन भने पनि हामी लेफ्ट र राइट लिँदैनौँ कतिखेर, इन्फिनिटी भएको बेला है। अब त्यसो भए यसलाई पहिला सबभन्दा पहिला क्यालकुलेटरमा टाइप गरौँ त, क्यालकुलेटरमा टाइप गरौँ। क्यालकुलेटरमा यो फङ्सनलाई टाइप गर्दाखेरि के देखियो भने त अलिक स्पिडमा मैले टाइप गरेँ है, यहाँ डिभाइड छ, यहाँनिर अलिक ठुलो छ, ब्राकेट खोल्ने बित्तिकै है, ब्राकेट खोल्ने बित्तिकै क्लोज गर्ने है, मेरो रेकमेन्डेसन हाई रेकमेन्डेसन, ब्राकेट खोल्ने बित्तिकै क्लोज गरिहाल्ने है। अब यहाँनिर हेर त त्यसो भए के आयो भन त 2x 2 अनि अल्फा एक्स प्लस के रहेछ भन त प्लस 3 रहेछ, होल टु the power कति छ हाम्रो प्यारा भाइ बहिनीले हेऱ्यो भने 4 रहेछ। यतातिर फेरि पनि के आयो भन त, यहाँ पावरमै फेरि तिमीहरू टाइप गर्न थाल्छौ है, पावर लेखिसके पछाडि साइडको बटन थिच्ने हो, पावरबाट भर्याङ जस्तो झर्ने तल है, भर्याङ जस्तो तल झर्ने। मल्टिप्लाई छ यहाँनिर के हुन्छ भन त अब हाम्रा प्यारा भाइ बहिनीले फेरि पनि ब्राकेट के गर्छ भन त 3 अल्फा यक्स है। अर्को के छ भन त प्लस 1 छ, प्लस 1 छ, ब्राकेट के गर्ने भन त ब्राकेट के गर्नु पर्यो क्लोज। पावर चाहिँ कति छ भन त 9 छ, पावर 9 छ। ल अब तल आऊ, तलको के रहेछ भन त ब्राकेट ओपन क्लोज, ओपन र क्लोज गरिसके पछाडि के छ भन त 2 अनि यक्स भनेको अल्फा यक्स माइनस के रहेछ भन त 9 रहेछ। यसलाई चाहिँ अब होल टु the power कति रह्यो भन त हाम्रा प्यारा भाइ बहिनीले 7 हाले र पावरबाट तल झर्ने है। अनि मल्टिप्लाई विथ के रहेछ भन त फेरि ब्राकेट ओपन क्लोज बिचमा आऊ 3 अनि अल्फा यक्स अनि त्यस पछाडि के छ प्लस 2 रहेछ, होल टु the power कति रहेछ होल टु the power 6 रहेछ। यति मैले टाइप गरेर भ्याएँ। अब त तिमीलाई के गर्नुपर्ने भन त यक्स भ्यालु सप्लाई गर्नुपर्ने हो, हामीले लिमिट गर्ने भनेकै यक्स भ्यालु सप्लाई गर्ने हो। अब सिएलसी थिच्ने, यक्स भ्यालु what मागे। अब हेर त यसमा 5 भए पो 5.001, 10 भए पो 10.001, इन्फिनिटी छ। इन्फिनिटीको लागि के लिन्छौँ 10,000 लिन्छौँ है। इन्फिनिटीको लागि के लिन्छौँ हाम्रो प्यारो भाइ बहिनीले हेऱ्यो भने 10,000 है। यदि त्यसमा चाहिँ कहिलेकाहीँ यताउता एन्सर आएन भने है, एन्सर आएन भने अलिकति थाउजन्डसम्म पनि हालेर हेर्नु, थाउजन्डले पनि एन्सर दियो भने दियो, दिएन भने क्यालकुलेट गर है, आफैले म्यानुअली क्यालकुलेट गर। 10,000 सकेसम्म अलिकति भ्यालिड भ्यालु हुन्छ है। तर कहिलेकाहीँ तिमी हतारमा छौ, तिम्रो टाइम भ्याएको छैन भने चाहिँ हजारले पनि कहिलेकाहीँ यदि एप्रोक्सिमेट भ्यालु दिइहाल्यो भने दिइहाल्यो, दिइहालेन भने क्यालकुलेटै गर है, क्यालकुलेटै गर। त्यस पछाडि के राख्यो भने त मैले सप्लाई गरेँ 10,000, 10,000 सप्लाई गर्दाखेरि भ्यालु कति आयो भने त 3.38, 3.38 भनेको के होला? यसमा मैले हेर है, हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने यसको भ्यालु मैले कति सप्लाई गरेँ 10,000 है, 10,000। दुई चारवटा अप्सनमा कुनै कुनै अप्सनमा सरी चाहे कुनै कुनै क्वेसनमा थाउजन्डले पनि लिइदिरहेको हुन्छ है। का जब तिम्रो एन्सर आउँदैन, म्याथ एरर टाइपको कुरा देखाउन थाल्यो, एन्सर यताउता अल्टर देखाउन थाल्यो भने सिम्पली कहिलेकाहीँ के गर्ने इन्फिनिटीको साटो 1000 हाल्ने एट your own risk. तर सकेसम्म त्यस्तो म्याथ एररहरू देखाउन थाल्यो भने क्यालकुलेट गर्न ट्राई गर्ने है, इन्फिनिटीको केसमा क्यालकुलेट गर्न ट्राई गर्ने। यसको एन्सर कति आएको थियो भन त 3 पोइन्ट सर्टेन कुरा आएको थियो। 3 भनेको 2 बाई 3 भनेको 3 दिन्छ, दिँदैन के, यो हाम्रो टेबलबाट पनि थाहा हुन्छ नि, यो कहाँ यो 0 पोइन्टमा दिन्छ। यो 8 तिरका 24 बरु यो एन्सर हुनसक्छ है, यो एन्सर हुनसक्छ, 0 त हुँदै हुँदैन। यो भनेको कति होला, यो त 2.9 तिर होला है, 2.9 हो र 3.3 तिर त आउने भनेको अप्सन बी मात्रै रहेछ है, आउने भनेको अप्सन बी मात्रै रहेछ। फेरि पनि मैले रिभाइज गरिहालेँ भाइ बहिनीहरूलाई, डज not exist दिएको छैन भने लेफ्ट र राइट निकाल्न जरुरी छैन। अब डज not exist दिएको छैन, लेफ्ट र राइट निकाल्नु छैन, एउटा कुरा सक्यो। डज not exist दिएकै भए पनि इन्फिनिटीको लेफ्ट र राइट हुँदैन, डज not exist दिएकै भए पनि इन्फिनिटीको लेफ्ट र राइट हुँदैन है। र अब इन्फिनिटीको लागि के सप्लाई गर्ने 10,000 एप्रोप्रिएट भ्यालु है, 10,000 एउटा एप्रोप्रिएट भ्यालु है इन्फिनिटीलाई एप्रोक्सिमेट गर्न। तर कहिलेकाहीँ त्यहाँनिर म्याथ एरर दिन थाल्यो, धेरै ठुलो कम्प्लेक्स भयो भने, धेरै ठुलो कम्प्लेक्स धेरै यताउता क्यालकुलेसन भइदियो भने म्याथ एरर दिन थाल्छ कि कहिलेकाहीँ हजारले पनि एन्सर दिइरहेको हुन्छ है, हजारले पनि कुनै कुनै क्वेसनमा एन्सर दिइरहेको हुन्छ हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने। तर दिँदै दिएन भने के गर्ने, म्यानुअली क्यालकुलेट गर्न जरुरी छ है त, म्यानुअली क्यालकुलेट गर्न जरुरी छ। ल भने पछाडि अब यसमा हामीले यति गरेर हामी फर्स्ट पार्ट सक्यौँ। लिटरली अब त्यसमा अब तिमीहरूलाई हेल्प भएको होला जस्तो लाग्छ तिमीहरूलाई। त्यसमा अब अझै पनि हाम्रो पार्ट 2 र पार्ट थर्ड पनि छ यसको लिमिटको, यसो चेकआउट गर्नु र यस्तै यस्तै भिडियोहरूको लागि, यस्तै टिप्स एन्ड ट्रिक्सहरूको लागि पाई एकाडेमीलाई फलो गर। यदि तिमीहरूले प्रिपरेसनको फेजमा छौ भने यहाँ फिजिकल र अनलाइन क्लासेसहरू चलिरहेछ, त्यसलाई पनि के गर भाइ बहिनीहरूले जोइन गर्दा हुन्छ। र प्लस टूमा पढिरहेको छ भने त प्रि इन्जिनियरिङ हाम्रो सुरु भइसकेको छ है। यस्तैको लागि अब म जस्तै एक्सपर्ट टिमहरू छ, अझ खतरा सर्टकट ट्रिकहरू छ, अझ मजाको कन्सेप्टहरू लिएर हामी यहाँनिर पढाउने गर्छौँ र आउने गर्छौँ यो युट्युब च्यानलमा। So keep updated and best of luck for your IOE entrance examination.